मुसिकोट नाम भएको, कति राम्रो नगर हाम्रो मुसिकोट नाम भएको, चार जात 36 बड फुल फुलिरहेको, डाँडा पाखा समथर साली मेछ सिर, डाँडा पाखा समथर साली मेछ सिर, कसैसँग झुक्नुहुन्न मुसिकोटै हो वीर, मुसिकोटै हो वीर। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आज मिति 2078 साल 11 महिना 22 गतेका दिन नगर स्थापना दिवसको अवसरमा यस मुसिकोट नगरपालिकाले आयोजना गरेको अन्तर्मावि वक्तित्व कला प्रतियोगिताका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, निष्पक्ष निर्णायक मण्डलज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्गज्यूहरू, मेरो प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू तथा सम्पूर्णमा म मुसिकोट नगरपालिका वार्ड नम्बर 3 मा अवस्थित श्री जनजागृति माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा दिया थापाको तर्फबाट स्वीकार्नुहोस् प्रीतियाङ्गत नमस्कार। सर्वप्रथम त म हजुरहरूलाई यस नगर स्थापना दिवसको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आजको मेरो वक्तित्व कलाको शीर्षक रहेको छ मेरो सपनाको मुसिकोट, र मलाई यस शीर्षकभित्र रहेर आफ्ना पनि केही अभिव्यक्तिहरू यहाँहरूमा प्रस्तुत गर्नको लागि म यसै कार्यक्रमका सभाध्यक्ष महोदयज्यूको अनुमति चाहन्छु। आहा मेरो प्यारो मुसिकोट, नाम जति राम्रो छ यहाँको भौगोलिक बनावट पनि उत्तिकै राम्रो छ। पूर्वमा आप्चोर, पश्चिममा पौधी, उत्तरमा अर्नाङकोट, दक्षिणमा बडगाउँ, बीचमा मुसिकोट नगरपालिकाको केन्द्र वामी र वामीसँगै बहने सौन्दर्यकी रानी बडीघाट कलकल गर्दै बगिरहेकी छिन्। ऐतिहासिक दरबार मुसिकोटको नामबाट यस नगरपालिकाको नामकरण गरिएको छ। 9वटा वडाहरूको संयोजनबाट बनेको हाम्रो मुसिकोटमा धेरै पर्यटकीय, धार्मिक अनि ऐतिहासिक स्थलहरू रहेका छन्। यहाँ विभिन्न प्रकारका जात जातिहरू एक आपसमा मिलेर रहेका छन्। यहाँ विभिन्न प्रकारका राजनीतिक दलहरू पनि रहेका छन्। यो त भयो मेरो वर्तमान मुसिकोटको यथार्थता। अब कुरा रह्यो मेरो सपनाको मुसिकोट। सभाध्यक्ष महोदयज्यू, वास्तवमा सपना भनेको त्यो होइन जसले हामीलाई निदाएर देख्ने गरिन्छ। वास्तवमा सपना भनेको त्यो हो जसले हामीलाई निदाउन दिँदैन। हरेक व्यक्तिले सपना देखेको हुन्छ। हजुरहरूले देख्नु भएको छ, मैले पनि देखेकी छु। कसैले सामाजिक कार्यका लागि सपना देखेका हुन्छन् त कसैले व्यक्तिगत स्वार्थका लागि सपना देखेका हुन्छन्। मैले सामाजिक कार्यको लागि सपना देखेकी छु र मेरो सामाजिक कार्यको सपना हो समृद्ध मुसिकोट। समृद्ध मुसिकोट हुनको लागि शिक्षामा विज्ञान अनि प्रविधि, कृषिमा आधुनिकीकरण, राजनीतिक परिस्थितिमा सुधार, अनुकूल सुविधाको व्यवस्था अनि सम्पन्नताको यात्रा हुनु अति नै आवश्यक छ। मुसिकोटको भौतिक, भौगोलिक, सांस्कृतिक, सामाजिक अवस्थालाई विनाशको धरातलबाट विकासको चुचुरोसम्म, कट्टरतावादी सोचबाट उन्नति प्रिय विचारतर्फ अनि विपन्नताको अँध्यारोबाट सम्पन्नताको उज्यालोसम्म लैजानुलाई नै मुसिकोट नगरपालिकाको विकास भनिन्छ। अब मैले देखेको सपनाको मुसिकोट, निस्तीदेखि मुसिकोट दरबार, मुसिकोट दरबारदेखि वामी र वामीदेखि सालीमे दहसम्म हामीले केबुल कारको व्यवस्था गर्न सकियो भने मुसिकोट नगरपालिकाको दृश्य अवलोकनको लागि बाहिर आन्तरिक पर्यटकहरू लर्को लागेर केबुल कारको प्रतीक्षामा हुनेछन्। आप्जोरमा उत्पादन हुने कफीलाई प्रशोधन गरेर हाम्रै बजारमा यसको स्वाद लिन सक्ने व्यवस्था गर्न सकियो भने बाहिर आन्तरिक पर्यटकहरूले कफीको चुस्की लिनेछन् अनि कुर्गाको मालिका मन्दिरमा पूजा आराधना गर्नेछन् अनि कुर्गामै अवस्थित स्वारा होमस्टेमा बास बस्नेछन्। हाम्रो वामीसँगै बहेको सौन्दर्यकी रानी बडीघाटमा राफ्टिङको व्यवस्था गर्न सकियो भने बाहिर आन्तरिक पर्यटकहरूले बडीघाटको खरबाङदेखि आप्जुरसम्म जलयात्राको सैर गर्नेछन् अनि मुसिकोट सम्झिँदै फर्किनेछन्। र हाम्रो मुसिकोटको हरेक गाउँ गाउँमा पक्की सडक अनि नगर बसको व्यवस्था गर्न सकियो भने हाम्रा मुसिकोटवासीहरूलाई केन्द्रमा सेवा लिनमा आवत जावत गर्नमा सहज हुनेछ। अनि हाम्रो मुसिकोट नगरपालिकाको केन्द्र वामीलाई स्मार्ट सिटीका रूपमा विकास गर्न सकी यसको सौन्दर्यता अझै बढाउन सकिन्छ। र हाम्रो मुसिकोट नगरपालिकामा सबै रोगहरूको उपचार हुने खालको सुविधा सम्पन्न एउटा अस्पताल खोल्न सकियो भने हाम्रा मुसिकोटवासी मात्र नभई देशका जुनसुकै ठाउँका मानिसहरू आफ्नो स्वास्थ्य उपचार गर्नको लागि मुसिकोट अस्पताल भनेर आउनेछन्। वास्तवमा विकास हाम्रा मुसिकोट नगरपालिकाका वन जङ्गलबाट प्राप्त जडीबुटीहरूलाई जहाज चढाउने अनि स्रोतहरूको पहिचान गरी त्यही पहिचान र प्रचुरताको मुसिकोटमा तिनै स्रोत चिन्ने, जान्ने अनि उपयोग गर्न सक्ने बनाउनको लागि माटो सुहाउँदो शिक्षा नीतिको आवश्यकता पर्दछ। आफ्नो नाभिबाट आएको गन्ध थाहा नपाएर कस्तुरी भौतारिए जस्तै हाम्रा मुसिकोटवासीहरू रोजगारीका निम्ति भौतारिन नपरोस्। संयुक्त राष्ट्रसङ्घले दिगो विकासका लागि 17वटा लक्ष्य र 169वटा उद्देश्यहरू निर्धारण गरेको छ। तिनै उद्देश्य र तिनै लक्ष्यहरूलाई ध्यानमा राखी हामीले दिगो विकासको सपना देख्नु पर्दछ। सभाध्यक्ष महोदयज्यू, वास्तवमा विकास भनेको एउटा प्रयोग हो। प्रयोग आफैमा जोखिमपूर्ण हुन सक्छ, कहिलेकाहीँ प्रयोग पनि असफल हुन्छ र असफलताबाट शिक्षा लिने, असफलता पनि विकासको लागि शिक्षा हो। यसरी असफलता र जोखिमबाट शिक्षा लिँदै अग्रगामी छलाङ मार्नु सकारात्मक परिवर्तन हो। विकास विपरीतहरूको सङ्घर्ष हो, विपरीतहरूको एकता हो। यसरी निरन्तरताको क्रम भङ्ग नभई विकास सम्भव हुँदैन। हामीले हाम्रा मुसिकोटवासी, मुसिकोट नगरपालिकाभित्र बस्ने त्यस्ता हरेक बालबालिकालाई, प्रतिभाशाली बालबालिकाहरूलाई खोजी गर्नुपर्छ अनि ती बालबालिकाहरूको प्रतिभालाई प्रस्फुटन गर्ने एउटा प्लेटफर्म गराउन सक्नुपर्छ। अनि हामीले त्यस्ता हरेक मुसिकोटवासीहरूको खोजी गर्नुपर्छ जसले बाजेको पालादेखि आजसम्म पनि पसिना बगाएर पनि उनीहरूको हक सृजित हुन सकिरहेको छैन। भनिन्छ नि कुनै पनि स्थानीय निकाय, कुनै पनि प्रदेश, कुनै पनि राष्ट्र कतिको विकसित छ भन्ने कुरा त्यस क्षेत्रको शिक्षा पद्धतिले, त्यस क्षेत्रको शिक्षा पद्धति कस्तो छ भन्ने कुराले भर पार्दछ। त्यसकारण मेरो सपनाको मुसिकोटमा पनि सबैभन्दा ठुलो भूमिका शिक्षाले नै खेलेको हुन्छ। त्यसैले हाम्रो मुसिकोट नगरपालिकाको हरेक गाउँमा स्कुल, बोर्डिङ अनि कलेज खोलिनुपर्छ अनि हामीले सस्तो र सुलभ तरिकाले प्राविधिक शिक्षा अनि मेडिकल कलेज खोलेर हाम्रा मुसिकोटवासीहरूलाई मात्र नभई देशका जुनसुकै ठाउँका बालबालिकाहरूलाई पनि शिक्षित बनाएर यो देशको लागि नै दक्ष जनशक्ति उत्पादन गर्न सकिन्छ। अनि सस्तो र सुलभ तरिकाले सम्पूर्ण सर्वसाधारणका छोराछोरीहरूले पनि पढ्न पाउने नीति नियम गराउनुपर्छ। अनि हुने खानेको होइन, हुँदा खानेको पनि शिक्षा समानता आउनुपर्छ। यति गर्सँगै मलाई विश्वास छ कि हाम्रो सपनाको मुसिकोट सपनामा मात्र सीमित नरही विपनामा परिणत हुनको लागि केही वर्ष पनि लाग्ने छैन। मैले माथि उल्लेख गरेका सपनाका कुराहरूलाई विपनामा परिणत गर्नको लागि तपाईँ हामीमा हो, तपाईँ हामीमा, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, यहाँ नगरे कहाँ गर्ने भन्ने भावनाको विकास गर्नु अत्यन्तै जरुरी छ र विशेष गरी युवा दाजुभाइहरूले यस कुरालाई बढी जोड दिनुपर्दछ। अब आवश्यकता केवल एक मस्तिष्कको छ जहाँ नयाँ मुसिकोटको कल्पना गर्न सकिन्छ, एक मुस्कानको छ जहाँ सम्पूर्ण मुसिकोटवासीहरू खुसीले गदगद गरिरहेका हुन्छन्, एक पवित्र मनको छ जहाँ मुसिकोट भक्तिको वास हुन्छ र दुई शुद्ध पाइलाको छ जसले समृद्धिको नयाँ कदम चाल्दछ। आज तपाईँहरूले म पात्रलाई देख्नुभयो, म पात्र पनि ती त्यस्ता धेरै तमाम पात्रहरू छन् जसले मुसिकोटको लागि सपना